श्री स्वस्थानी व्रत कथा। कथा सुरु गर्नु अघिको स्तुति। पुष्पाञ्जली। हातमा चोखो फूल लिएर श्रोताहरूले नमस्कार गरिरहनु र कथावाचकले तलको मन्त्र पढ्नु। एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतम स्तुवन्ति दिव्यैस्तवै वेदै साङ्ग पदाक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो ये शान्तनं विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रबिल सन्मुक्ता बलि शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मितेजसे श्री प्रसाद्वादक्षामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरी नमो नमः। पुष्पाञ्जलि समर्पयामि। श्री स्वस्थानी व्रत कथा 31औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि चन्द्रावती पुत्र वधुले आफ्नो कष्ट र त्यसबाट उद्धार भएको सारा वृत्तान्त वर्णन गरेको सुनि मनमनै अत्यन्त प्रसन्न भएकी गोमा महारानीले हे स्वस्थानी जगदीश्वरी भन्दै हृदयले भक्तिभाव गर्दै अजुली जोडी भन्न लागिन्, हे चन्द्रावती बुहारी, तिमी धन्य रहेछौ। त्यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी श्री स्वस्थानीको भक्ति गर्न सक्ने तिमी महान हो। अब म पनि आफूले दुःख पाएको र उनी ईश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु, सुन। तिम्रो पति नवराजा आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयो। घरमा म एक्लै हुनाले अर्काको ढिकी जाँतो गरी धागो काटी अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ। संयोगले एक दिन सप्तऋषिहरू आएर मैले दुःख पाएको जानी ठुलो करुणा गरी भन्न लागे, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी भवानीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला भन्दै सम्पूर्ण व्रतको विधान समेत बताई गए। ती ऋषिहरूको आतिथ्य गर्न घरमा कोही पनि थिएन र चर्खामा रहेको धागो लिएर पानासँग साट्न गए। म पाना लिएर आउँदा ऋषिहरू गइसकेका रहेछन्। उनीहरूले आफू बसेको पिरामुनि सातवटा सुनका कौडी छाडेर गएका रहेछन् र त्यही द्रव्यले मैले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी भवानीको व्रत आरम्भ गरे। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकेर श्री स्वस्थानी भवानीलाई मनले बराबर सम्झिरहेर जागरामा बसे। ईश्वरीको कृपाले त्यही रात्रि तिम्रो स्वामी नवराजा आइपुग्यो। मैले बाहिरबाट बोलाएको सुनेर तत्काल बाहिर आई डाकेर भित्र लगे अनि खानपिन दिएर सोधे, हे नवराज, तेरा पिताको के समाचार छ? मैले प्रश्न गरेपछि तेरो स्वामी नवराजले मलाई भन्यो, हे माता, मेरा पिता भिक्षा माग्न गएका गङ्गा तटमा पुगेर नित्य पूजा गर्न फलफुल मागेछन् अनि फलफुल टिप्न वृक्षमा चढेको बेलामा दुर्भाग्यवश वृक्षको हाँगो भाँची लडेर मरेछन्। यति नवराजले भनेको सुनि म शोक गर्न लागे। अनि नवराजले मलाई शोक चिन्ता नगर्नुहोस् भनी बुझायो। हे माता, आज यति रातिसम्म नसुतेर किन जागरामा गरेर बसिरहनु भएको? अनि मैले भने, हे पुत्र नवराज, श्री स्वस्थानी भवानीको व्रत गरेर उनै जगदीश्वरीलाई सम्झेर जागराम गरेकी हुँ। यति भनी सबै कुरा बुझाए। अनि प्रातःकाल भयो र नवराजा गङ्गा स्नान गर्न गयो। गङ्गाबाट हरिहर प्रकट भई, हे नवराज, तेरी माताले श्री स्वस्थानी भवानीको व्रत गरेकोले हामी प्रसन्न भयौँ। लाउने देशमा राजा छैनन्, हात्तीलाई राजा रोज्न लगाएको छ, त्यहाँ आउनु तँलाई अभिषेक दिलाउने छौँ, राजा हुने छस् भनी वरदान दिएर अन्तर्ध्यान हुनुभएछ। नवराजले घरमा आए मलाई सारा वृत्तान्त सुनायो। अनि मैले श्री स्वस्थानी भवानीको प्रसाद दिए, हे पुत्र नवराज, हरिहरका वरदानले लाउने देशको राजा बनेस् भनी आशीर्वाद दिएर यहाँ पठाए। उनी ईश्वरीको कृपाले यो ऐश्वर्य पाई सुखी भयौँ। अब पनि बाँचुन्जेलसम्म सधैँ श्री स्वस्थानी भवानीको कृपाले यस लोकमा सुख सन्तोष र सम्पत्तिको भोग गरी परलोकमा परमगति कैलाश बास होला। यति उपदेश दिई आफ्नो बितेको यथार्थ वर्णन गरिसकी फेरि अरू पनि अर्ती दिन लागिन। हे बुहारी हो, तिमी चन्द्रावती र लावण्यवती दुवै बुहारी सुन। जस्तै सूर्य नारायण नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैन भने त्यसको घर सप्रदैन। अब मेरो वृद्धावस्था भयो, तिमी दुवै दिदी बहिनी आपसमा मिलेर यो राज्यलक्ष्मी थामी मेरो पुत्र नवराजा राजाको सेवा गरेर बस। यति चन्द्रावती रानीलाई शिक्षा दिए ढुकुटीको साँचो पनि सुम्पिदिन्। अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि भने, हे माता, हजुरको तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ। यति भने आफ्नै सासू गोमा महारानीका चरणमा दण्डवत प्रणाम गरेर सदैव श्री स्वस्थानी भवानीको भक्तिमा चित्त लगाई आपसमा मिलेर नवराजा राजाको सेवा गरी राज्यको सुख भोग गर्दै आनन्दपूर्वक रहे। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्य श्रद्धा र भक्तिपूर्वक श्री स्वस्थानी भवानीको व्रत पूजा र आराधना गर्ला अथवा कथा सुन्ला सुनाउला वा उहाँको महिमा लेखिएको पुस्तक घरमा राख्ला, त्यसका घरमा दुःख र दरिद्रको बास कहिले पनि हुने छैन। नवग्रह सदैव प्रसन्न रहनेछन्। अकाल मृत्यु कहिले पनि हुने छैन। भूत प्रेत पिशाच डाकिनी साकिनी बेताल त्रिदोष आदि रोगको भय हुने छैन। चोर डाका शत्रु अग्नि वनका हिंसक जन्तुको भय हुने छैन र त्यस व्यक्तिका ब्रह्महत्यादि अनेक घोर पापहरू नष्ट भई यस लोकमा सुख शान्ति र सम्पत्तिको भोग गरी परलोकमा शिवजीको पार्षद भई कैलाश बस्न पाउनेछन्। यति कथा शिवपुत्र स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाए र सोही कथा यहाँ पनि यथामति विस्तार गरियो। इति श्री स्कन्द महापुराणे माहेश्वर खण्डान्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथाया चन्द्रावती गोमा पूर्वकृत श्री स्वस्थानी व्रत वृत्तान्त वर्णनाम 31औं अध्याय। श्री उमा महेश्वराम्ब नमः। श्री स्वस्थानी व्रत कथा। एक महिनासम्म व्रत गर्दा प्रत्येक दिन व्रतालुले श्री स्वस्थानीको कथा भन्दै सुनिसकेपछि हात धोएर फुल लिएर यो तलको मन्त्र पढ्नु, यसलाई पुष्पाञ्जली भनिन्छ। उपनयतु मङ्गलबम सकल जगमङ्गललाई श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथ्वी सस्यशालिनी। देशुम्भ्य क्षोभ रहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिन सन्तु पुत्रिन सन्तु पौत्रिन निर्धना सदना सन्तु जीवन्तु शरदा शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चिदुदार कथा प्रसंग। या कुन्दे दुतसारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मा पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा अनुसृत स्वभावात् करोमि यद्यत् सकलं परस्मै राधा प्रियते समर्पयित। श्री स्वस्थानी परमेश्वरी नमः। यति भनिसकेपछि कथा सुन्ने श्रोता सबैले पुष्पाञ्जली चढाई पुस्तकमा दण्डवत गर्नु र आफूले चिताएको वरदान माग्नु। श्री स्वस्थानी व्रत कथा समाप्त। यो कथा सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा सरासर वैकुण्ठ जाला, भन्ने बेलामा खुरुक्क आइजाला। परमेश्वरी, यो एक महिनासम्मको व्रत कथा यही समाप्तम।